हुन मन छ भने जहाँ पाए त्यही जसको पाए त्यसको भिडियो खिच्न क्यामेरा नतेर्साउनु होला, किनभने परिणाम यस्तो पनि हुन सक्छ।
कस्तो?
पुलिस खोज्नु जान्छ अब रोमन भाइ, एकदम
आए आए कुद्दै आए है बुढो हान्छ क्या।
के गरे तपाईँले?
सो हेलो अनि गुड आफ्टरनुन भन्नुपर्छ, राति भइसकेको छ। एज you guys no, अब मेरो चाहिँ हप्तामा एक दिन मैले हजुरहरूलाई पहिल्यै भनिसकेको थिएँ रियाक्सन भिडियो आउँछ भनेर। अनि आज चाहिँ एउटा दामी खालको भिडियोमा हामी रियाक्सन गर्न जान थालेछौँ। अनि त्यो भिडियो चाहिँ हजुरहरूको कसको हो भन्दाखेरि पिवाई अमृत ब्रोको हो होइन। र उहाँले चाहिँ यहाँनिर ट्याग तपाईँहरूले देख्न सक्नुहुन्छ, बौला भ्लगर रोस्ट बाई पिआर अमित भन्ने आएको छ भिडियो होइन। अब ट्याग लगाएर यो भिडियोमा हामी रियाक्सन गर्न जान्छौँ है त। So let's go.
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
माफी माग्न चाहन्छु।
एक जमाना यस्तो थियो जहाँ प्रत्येक घरबाट टिकटकरहरूको जन्म हुने गर्थ्यो, तर अहिले भने भ्लगरहरूको हुने गर्छ। र यही भ्लगर
मलाई त सुरुमै केही बोल्न मन लाग्यो कि यार यो ब्रोले के मलाई भने हो क्या, किन भन्दाखेरि लकडाउन थियो नि जब, त्यतिखेर म पनि खुब टिकटक बनाउँथेँ। म रियाज अलीको भिडियो हेर्थेँ, 46 मिलियन हो कि समथिङ त्यस्तै मिलियन सब्सक्राइबर थियो होइन। अनि म चाहिँ दिनदिन त्यसले जे जे भिडियो हाल्थेँ नि त्यही त्यही कपी गर्थेँ होइन। म त्यतिखेर टिकटक गर्थेँ। अब अहिले चाहिँ भ्लगर भएको छु। यो चाहिँ भ्लग भन्दा रियाक्सन भिडियो जे होस् डे 80 पुगिसक्यो मेरो भ्लगको होइन।
हरूले यस्तो यस्तो कन्टेन्टहरू अपलोड गर्न थाले कि युट्युबलाई पनि किन इस्टाब्लिस्ड भएछु भनेर लाज लाग्न थालिसक्यो।
त्यस्तो कन्टेन्ट त मैले हाल्दिनँ है ब्रो।
हगेको नि भ्लग,
म चाहिँ गु हग्न गएको झन्डै खुस्किएन गु पनि।
रोएको नि
अनि गु हग्न यो बहिनीले भनेको गलत लाग्यो मलाई। गु सुन्नु है।
थालिसक्यो। हगेको नि भ्लग,
म चाहिँ गु हग्न गएको झन्डै
अनि गु हग्न गएको झन्डै फुस्किएन अरे। अनि हग्न गएपछि फुस्किनु त पऱ्यो, नफुस्किकन त कसरी हग्छ त नानी?
खुस्किएन गु पनि।
रोएको नि भ्लग,
रतन कार्की।
ब्रस गरेको नि भ्लग,
यो ब्रोको नाम त के हो? मैले नि रक लामा हो कि के हो? लास्टै कमेडी हान्ने हो भ्लगमा त।
ब्रस गरेको नि भ्लग, भएन भनेर केटी जिस्काएको नि भ्लग।
लभली लभली। प्रिदेवको यो अलिक पुरानै भ्लग जस्तो छ, किन भन्दाखेरि क्वालिटी हल्का प्रिदेवको अहिले दामी छ नि त क्वालिटी, अनि यसमा चाहिँ अलिक नराम्रो छ कि।
र यही भ्लगिङ दुनियाँबाट एउटा यस्तो नमुना व्यक्ति भेटेको छु कि जसले भ्लगिङको नाममा हद पार गरेको छ।
That is rock Lama
सुरुमा त मेरो पुलिस हो क्या, म सुरुमा पुलिस मारिदिन्छु खै, पुलिसलाई बन्दुक हानिदिउँ क्या म।
है। What the fuck bro, के गरे यो ब्रोले यार, डरै लाग्दैन क्या हो।
कुन चाहिँ बौला आयो पनि काठमाडौँवासीले ठान्लान्, धेरै ट्युट्यु नगर जाठो मामाघरलाई घोप्टो पारी हान्लान्। मेन्टल हस्पिटलबाट एउटा बिरामी भागेको थियो रे, कतै यो जाठो त होइन। भ्लगिङको नाममा यति
यो ब्रोको राइमिङ चाहिँ दामी लाग्यो मलाई, पिवाई अमृत ब्रोको होइन। अनि मैले पनि थोरै राइमिङ, किनभने पिवाई अमृत ब्रदरले राइमिङ हान्छ नि त नि। अनि मैले ट्याक्क यहाँ राइमिङ थोरै सोचेर राखेको थिएँ कि होइन, सोचेर भन्दा पनि लेखेर राखेको थिएँ कि। ल ट्याक्क लगाएर है मेरो राइमिङ सुन्नु है, यहाँ कपीमै लेखेर राखेको छु है त, कपीबाट पढ्छु है। हुने सपना मेरो नम्बर 2 भ्लगर, त्यसको लागि म के गरौँ भन त पिवाई अमृत ब्रदर। नम्बर 2 चाहिँ किन भन्दाखेरि एमआरबी दाई the legend हुनु भइहाल्यो होइन, एमआरबी दाईभन्दा माथि हामी जान सक्दैनौँ, त्यसैले नम्बर 2 है। फेरि किन नम्बर 2 सोच्यो, किन नम्बर 2 भनेको तिमीले भन्नु तपाईँहरूले
आतङ्क मचाउँछ कि त्यति त बौला कुकुरले नि मचाएको छैन।
त्यो बिल्डिङमा त जम्बियो दाइ।
के गरे क्या होइन? यसो हो कि होइन, मैले नि भ्लग बनाउँछु होइन, उनीहरूले पनि भ्लग बनाउँछ होइन, तर त्यसमा फरक चाहिँ के हुन जान्छ भन्दाखेरि होइन, मैले चाहिँ पोजिटिभ वेमा कि अब डेली भ्लग भनेपछि टक्क आफ्नो लाइफस्टाइल देखाएको छु। यो त भ्लग भएन कि, यो त अनेक के के गरे के के गरे, यो त खालि एटेन्सन सिक गर्नलाई गरे जस्तो भयो। अब यस्तो ह्या हु गरेर जीवनभरि बस्न सक्छ त यो ब्रो? सक्दैन नि होइन, जीवनभरि यत्तिकै चल्दैन नि त नि। पछि गएर त चल्यो भने जीवनभरि यसरी त गर्न सक्दैन कि त इन्डियाको कुनै सुपरस्टार जस्तो हुनु पऱ्यो, या गरेर चाहिँ हिँड्नु पऱ्यो होइन, नत्र यसरी त हुँदै हुँदैन नि। अब म राम्रो भन्न खोजेँ, उनीहरू राम्रो भन्न खोजेँ होइन कि, कन्टेन्ट भनेर एउटा जेन्युन हुनु पऱ्यो मात्र भन्न खोजेँ मैले।
दाइ मलाई एउटा यो दिन त खानेकुरा नभए म बेचिदिन्छु तपाईँलाई।
लौ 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 लौ,
सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, यस्तो गर्दै हिँड्न भन्दा त्यो दाइको अलि तलतिरको खाऊ।
के गरे
यो जाठो यति फेमस छ कि काठमाडौँको गल्ली गल्लीमा जुन कुकुरले नि चिन्छ।
नाटी बोय
यति मात्रै त कहाँ हो र, चुतिया हरकत गर्दै थाक्यो भने बाटोमा खानेकुरा खोज्दै हिँड्छ।
एनर्जी बढाउनुको लागि रोमन भाइ बाटोमा खानेकुरा खोज्दै पनि हिँड्छ दाजुभाइहरू। एक सर्च हानिदिउँ त खानेकुरा।
लिटर साँच्ची खाने त होइन होला त्यहाँको।
खै यहाँ त कति मिठो जेरी, यहाँ त दाजुभाइहरू कति मिठो जेरीमा खानेकुरा छ कि छैन?
ए ल
खै बिस्कुट पनि रहेछ त।
साँच्चीकै हो र यो?
ल
अब के केले खाओला, जुठा हालेर होला, कुकुरले चाटेर गएको होला यार ब्रो, यस्तो यो त ओहो।
चिया छोड्दो रहेछ आज त झन्।
घरमा खाना दिन्नन् होला बिचराले, गरोस् त के गरोस्, खाना त खाइस् बाबु तर मुसाला हालेको विष नपरोस्।
छ्या। हो, मैले नि त्यही भने कि केही न केही हालेर राखेको कि बाहिर।
कुटुम्बी खेप आउँछ के भनी बाटो बाटो पछि हिँड्छ कुद्दै, सुत्न पनि नदिँदा रहेछन् त्यसैले हिँड्छ बाटो बाटो सुत्दै।
दाजुभाइहरू, मेरो चाहिँ होइन, म त निन्द्रा आइपुगेको थिएन, यसरी सुत्यौँ ल।
रोडमै सुत्दिने। सिरानी चाहिँ कहाँबाट ल्यायो? यो बुढोको हातमा त सिरानी नै थिएन त खै। ल यहाँ हेर है, खोइ सिरानी नै छैन त, कहाँबाट लिएर आयो हौ एका सिरानी चाहिँ?
होइन, म त निन्द्रा आइपुगेको थिएन, यसरी सुत्यौँ ल।
कस्तो रुगा लाग्यो आज मलाई। लु।
यही नहीं।
एकछिन भुइँमै सुतेर,
ए त्यो अर्कै भिडियो रहेछ नि त नि।
कहिले काहीँ चाहिँ यस्तै भुइँमै सुतेर।
लु मान्छेले के सोचिरह होला यार।
फोहोरको थुप्रो रहेछ भनी टिप्परभित्र हाल्दैलान्, जहाँ पाए त्यही नसुत कान्छा बन्चरे डारोमा फाल्दैलान्। बाटोकै खाने बाटोमै सुत्ने बाहेक हाम्रो सरले अरू काम पनि गर्नुहुन्छ, जस्तै रोकेको
त्यो जैसके हामी पनि हेर्छौँ न त अमृत ब्रदर, मिलेन मिले मेरो त नमिल्ने, खतरा राइमिङ लेख्ने के।
गाडी देख्नै हुन्न, छिरिहाल्नुहुन्छ र यस्तो हरकत गरिहाल्नुहुन्छ।
ब्रदर एकचोटि, खै एकचोटि ब्रदरहरू, दाइ दिदी अङ्कल आन्टीहरू एकचोटि ल, म थकलाई खानेर गइहाल्छु। 1 2 3 गो।
लो।
कहाँ जाने गाडी हो यो? बाई। कता जान्छ प्यासेन्जर दाइ दिदी बराहरू?
अब
टु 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 टु, के छ दाइ? हेलो प्यासेन्जर दाइ दिदी बराहरू के छ? To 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 to.
Kurkure बेच्न आएको भए किनिदिन्थे कि त माग्न आएको भए पैसा दिएर पठाउँथे। म बसेको गाडीमा यस्तो गर्न आएको भए लखटी लखटी थानकोटको डाँडो कटाउँथे।
मलाई पनि एउटा लाइन आयो ल, मलाई एउटा लाइन आयो ल, म चाहिँ फुल स्क्रिनमा भन्छु ल। म अहिले भनेको थिएँ नि, हुने सपना मेरो नम्बर 2 भ्लगर, त्यसको लागि के गरौँ भनिदेऊ त अमृत ब्रदर। अब अर्को लाइन है, I got inspired from MRB vlog, त्यसैले I can do it. होइन होइन, यसो मिलेन। I got inspired, फेरि I got inspired by MRB vlogger, त्यसैले I can do it brother. म नम्बर 2 भ्लगर बन्न सक्छु नेपालको कि सक्दिनँ? Comment down below please.
Hello दाई बरो दिदी बरोहरू के छ? मेरो भ्लगमा सबैलाई स्वागत छ।
म पनि भ्लग त बनाउँछु तर मलाई यत्रो कन्फिडेन्स चाहिँ आउँदैन यार।
म चाहिँ यस्तो होइन दाई बरो दिदी बरोहरू, मलाई हिजो एउटा पागल कुकुरले टोकेर म यस्तो भएको हो।
विजय साईकोमा जाऊ बाबु ठिक हुन्छौ उपचार गर्न गएसी, पागल त भइहाल्छौ नि बेस्ट फ्रेन्ड नै कुकुर भएसी।
यस्तो कन्फिडेन्स त आउँदैन मलाई।
मेरो पहिलाको बेस्ट फ्रेन्ड हो, हामी सँगै कलेज पढेको हो। ए काले के छ, आइज यता। म यसलाई अस्ति मैले सुतेर नबस् भने होइन, तँलाई अस्ति मैले सुतेर
सुन काले, सुन काले कुकुरको लागि सुन काले फेयर एन्ड लभलीमा चुर्लु फु भयो फेरि सुन है। सुन काले फेयर एन्ड लभलीमा चुर्लुम्म डुबे नि हुन सक्दिनस् त गोरो, यामा थोपडा हेर्न थोपडा।
नबस् भने होइन, काममा जा।
जिंदगी में चलना है तो वरना अच्छी तरह चल, नहीं तो ऐसा सबक सिखाऊंगा कि दुनिया को मुंह दिखाने का लायक नहीं रहोगे। ये मेरा एरिया है और एरिया में कोई भी इंटरेस्ट नहीं करना, ओके?
यदि तपाईहरूलाई भ्लगर हुन मन छ भने जहाँ पाए त्यही जसको पाए त्यसको भिडियो खिच्न क्यामेरा नतेर्साउनु होला, किनभने परिणाम यस्तो पनि हुन सक्छ।
कस्तो
होइन छोड, कस्तो ल्याङ गरेर मलाई त हेर्न दाजुभाइहरू डर लागिसक्यो।
सम्झाइ बुझाइ
यस्तो हो ब्रदर होइन, के अरे हो, अरूको भिडियो खिच्नुपर्छ, खिच्यो भने पर्मिसन लिएर नि खिच्नुपर्छ, त्यो नि कुरा हो नि। अब रोडका जस जब मान्छे के मुडमा हुन्छ जे नि who who गर्दै गयो भने पिटिहाल्छ नि मान्छेले, अफकोर्स पिट्छ नि, त्यो त अफकोर्स कुरा हो नि।
पठाउनु पर्ने तर पछाडिबाट तानी तानी हान्छ, बिचरालाई अति भएपछि पुलिस बोलाउन जान्छ।
कोही हात काममा किन मेरो
बुढोले अति गर्यो क्या। रोमन भाइ थाहा नै छ कतिको सोझो छ तपाईँहरूलाई होइन।
पीछे देखो पीछे।
पुलिस खोज्नु जान्छ अब रोमन भाइ, एकदम स्ट्रेट।
आयो आयो कुद्दै आयो है बुढो हान्छ क्या। अब अँ अँ
के गरे तपाईँले? ओ दाइ के गरे दाइ? के गरे दाइ तपाईँले?
के को हो ब्रदर, अर्काको भिडियो त्यही खिच्न पाइएन नि त यार।
विचार गरेर बोल्दै हिँडेस् भाइ, नत्र निकाल्देलान् लादी। यति गर्दा नि सुध्रिन्न किनकि सोल्टी रहेछ माओवादी।
वान पिस माओवादी हो नि त रोमन भाइ त, माको हो भने ल ल नपताइ सोध्नु त एकचोटि रोमनको लागि, ल यसको लागि क्यामेरा भनेर सोध्नु त
यो चस्मा चाहिँ मलाई ओभर दामी लाग्यो कि, यो चस्मा चाहिँ मलाई ओभर दामी लाग्यो कि।
होइन दाजुभाइहरू है। भ्लग गर्नुको लागि राम्रो क्यामेरा आइफोन साइफोन चाहिने होइन, भ्लग
त्यही मैले भर्खर त्यही भन्न थालेको थिएँ ब्रदरको यो क्यामेरा नि यो अगाडिको क्यामेराबाट खिचे जस्तो देखाएको छ, कस्तो चाहिँ देखाएको छ नि, यो ब्याक क्यामेरा त अलिक राम्रै थियो जस्तो लाग्थ्यो मलाई ब्रदरको, समय राम्रै
गर्नुको लागि सबसे सुरुमा चाहिने भनेको कन्फिडेन्स हो। त्यो जुटाउनु तपाईँहरू चाहिँ
ड्युटी गर्दै आफैलाई मार्छु खै तिम्रो गन्देऊ, कसरी हो त कन्फिडेन्स जुटाउने हामीलाई पनि भन्देऊ।
क्वालिटी थियो।
तपाईँहरू होइन हप्तामा 7 दिन जति होइन हस्तमैथुन नगर्ने, कन्फिडेन्स त आफै आउँछ दाजुभाइहरू।
मलाई भन्नु त यार,
यतिको कन्फिडेन्स जुटाउनलाई
मैले 80 दिनमा 80 दिन भ्लग हालिसकेँ ब्रदर, त्यही यति कन्फिडेन्स चाहिँ मलाई आउँदैन कसम यार। 80 डे भइसक्यो भ्लग हालेको, यत्रो कन्फिडेन्स त नेभर नेभर I think यतिको कन्फिडेन्स त जीवनै आउँदैन होला मलाई। जस कन्फिडेन्स राम्रो छ है ब्रदरको, I love that confidence के।
माओवादी हुनै पर्छ। यसलाई देखेर कोही हाँस्यो भने यस्तो भन्ने गर्छ।
ल म्याडमहरू मुसु मुसु हाँसेकोलाई ढुङ्गाले हानिदिन्छु म अहिले, त्यसरी नहाँस्दै जानु मलाई देखेर।
अब
देखेर कोही हाँसे भने त्यहाँबाट भगाउँछ।
अभि अभि अभि
जुनसुकै फ्यानलाई भेट्दाखेरि यस्तो गर्न लगाउँछ।
ल, धन्यवाद, धन्यवाद।
लो लो लो।
ए सुन न, सुन न, एकचोटि होइन, हिस्ट्री मेकिङ हानिदिनुपर्छ एकचोटि। ल, तिमीहरू जति सक्दो कराउनु सक्छ कराउ, ल कराउँछौ। 1, 2, 3 गो।
तिमीलाई रोस्ट हान्दा हान्दै
यो आ गर्दाखेरि वरिपरिको छिमेकी यो घर माथितिरबाट ढुङ्गा हान्दैन मान्छेले। ल यो घरको मान्छेले निक्लेर ढुङ्गा हान्दैन भने अर्का घर बाहिर आएर मर्ने चिसो आयो, यसरी पाउँछ, यसरी यत्रो चिसो पाउँदै पाउँदैन नि यार।
तिमीलाई रोस्ट हान्दा हान्दै दुखिसक्यो मेरो गेडो, धेरै प्रेसर नदेऊ कान्छा, निस्केला गुको लेडो।
ल दाजुभाइहरू, रोमन दाईको क्यान्सर ब्रेक आयो, क्यान्सर ब्रेक दाजुभाइहरू। अब क्यान्सर खाएर भोक सोक खाएर बेलामा मर्छ रोमन भाइ चाहिँ।
ल भएन भएन यार।
मा बुढो भएर आइया यता दुःख, आइया उता दुःख भन्ने मर्नु
यो कति यो ब्रदरको कति सब्सक्राइबर रहेछ चाहिँ म हेर्छु ल एकलट। यो ब्रदरको सब्सक्राइबर कति रहेछ है? ROMA यो ट्याब भन्दा है अर्को ट्याबमा हेर्छु, युट्युब होइन, ल म अर्को ट्याबबाट हेरिरहेको छु। रोमन राई अस्ति भनेको थियो, रोमन राई। आम्मामामामा ब्रदरको त 54K subscriber रहेछ होइन।
भन्दा
यस्तो हो, ब्रदरको 54K subscriber रहेछ होइन। अनि के हो यो अन्धकार आयो त। ब्रदरको 54K सब्सक्राइबर रहेछ।
चुरोट खाने माजाले बेलामा क्यान्सर लागेर चोइट
54K subscriber भए मान्छे त एउटा एक प्रकारको एउटा इन्फ्लुएन्सर नै भइसक्यो ब्रदर तिमी, किनभने 54K भनेको एउटा जोक होइन।
यति राम्रो सोच रहेछ नि
54K भनेको त 50,400 जनाले तिमीलाई सब्सक्राइब गरेछन् भने यस्तो भिडियोमा यस्तरी तान्दै हिँड्न चाहिँ भएन। के क्यान्सर भयो नि के हुन्छ उन, किनभने मान्छेले हेर्ने सिक्ने भनेको अब तिम्रो भ्लगबाट हो नि त, तिमी अब इन्फ्लुएन्सर भइसकेपछि यस्तो चाहिँ अलिकति गलत भयो है ब्रदर। अरू सब ठिक छ, अरू त तिमी जिस्किँदै हिँड्यौ, कन्फिडेन्स बिल्ड गर्न आफूले पाइयो, तर यो खाँदै हिँड्नु चाहिँ अलिकति गलत भयो।
यो दिमाग
खानु भने प्राइभेटमा खाउन, कहाँ भ्लगतिर देखाउने हो, यस्तो भएन। भ्लग लट्स अफ भ्लगरले खान्छन् भने खान त, तर उनीहरूले कहाँ यो खाइदिउँ वा क्यान्सर भयो भने केही छैन, बुढो भएर मरिने हो भनेर भन्दैन नि। त्यो भनेको त नेगेटिभ इम्प्याक्ट गरिरहेको नि त सोसाइटीमा, होइन र?
नासले स्योर किन्छ। यो मान्छे यति खतरा छ कि भगवानलाई नि सल्लाह सुझाव दिन्छ।
ए ल भगवान्जी, ए धेरै सुतेर नबस्नु, तपाईँ उठेर काम गर्नु जानु, अल्छी हुनु हुँदैन धेरै भगवान्जी, धेरै सुत्नु हुँदैन है।
अरे भगवान्लाई नै। अरे अरे bro that is the Lord Vishnu होइन, उहाँ हुनुहुन्छ र हामी छौँ कि।
तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनुहोस्, सतर्क रहनुहोस् र।
सावधान रहनुहोस्, सतर्क रहनुहोस् र निश्चल खतिवडा भ्लग्सलाई पनि सब्सक्राइब गर्नुहोस्, किनभने यस्तो इन्ट्रेस्टिङ भिडियो आइरहन्छ। र यहाँ एउटा कमेन्ट छोडिदिउँ, big fan BROTH brother please reply. ल यति छोडिदिउँ होइन। अब आजलाई यति भन्दै हामीले यो भिडियो यहीँ इन्ड गर्नेछौँ होइन। यदि तपाईँहरूलाई हाम्रो भिडियो थोरै पनि मन पऱ्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।